विशेष धन्यवाद लिडर सर हजुरलाई यो जानकारीको लागि। र हामी समक्ष उपस्थित लिडर सर लगायत म्याडमहरू 12 जना हुनुहुन्छ। यो 12 जनाले 1200, 12,000, 12 लाख, 12 करोड बनाउने एउटा अभियानको साथमा जुट्नुपर्छ। वास्तवमा यो एउटा समय हो जुन समयमा तपाईँ हामी यहाँ उपस्थित भएर आफ्नो तर्फबाट अगाडि बढ्ने प्लानको साथमा चाहिँ डिएक्सनको एउटा सिस्टममा बसेर यसरी एकले अर्कालाई कम्युनिकेसन गरिरहनु भएको छ। यहाँहरू सबैजनालाई विशेष गरी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र समयानुकूल मिलाएर चाहिँ म तपाईँहरू माझमा चाहिँ उपस्थित भएको छु र आजको विषयवस्तु सँगसँगै मेरो आफ्नो तर्फबाट केही छोटो मिठो बनाएर तपाईँहरू माझमा चाहिँ पेश गर्न चाहन्छु। नमस्ते, गुड मर्निङ डिएक्सन। मेरो नाम तुलबहादुर बैलकोटी, घर मेरो गोर्खा, गण्डकी गाउँपालिका 2, हालको बसाई कुवेतबाट र कुवेतको बसाई पनि 2013बाट 2024 प्लस भइरहेको छ है। भने डिएक्सनको एउटा सिस्टममा चाहिँ 2017बाट कन्टिन्यू चलिरहेको छ यो डिएक्सनको यात्रा। यो तपाईँहरू माझमा चाहिँ यसरी चाहिँ कहिलेकाहीँ तपाईँहरूको बुलन्द आवाजहरू सुन्ने मौका पाउँदाखेरि अत्यन्तै गर्व गरेको छु। त्यो विशेष गरी डिएक्सनको सिस्टममा आबद्ध हुनको लागि धेरैभन्दा धेरै अस्वास्थ्यको कारणले स्वास्थ्य बन्नुको लागि औषधि उपचारको मूलकमा चाहिँ भनौँ न खोजी खबर गर्ने क्रममा चाहिँ पाएको एउटा डिएक्सनको अवसर हो। यो अवसरले धेरैभन्दा धेरै नयाँ जीवन दिएको छ। धेरै लिडर सरलाई म्याडमहरूको आफ्नो अनुभव छ। यो अनुभवले धेरैको जीवनमा परिवर्तन लिएर आएको हुँदाखेरि मलाई पनि यो डिएक्सनको सिस्टममा आबद्ध भएपछि पाएको एउटा अनुभव तपाईँहरू माझमा चाहिँ फेरि पनि म सेयर गर्छु। कैयौँ बार त मैले तपाईँहरू माझमा सेयर पनि गरेको छु। भने यो डिएक्सनको सिस्टममा बसेर यसरी चाहिँ आफ्नो बारेमा चाहिँ सेयर गर्न पाउनु भनेको आफ्नो बारेमा चाहिँ केही बुझेको कुराहरू, आफ्नो मनमा लागेको कुराहरू तपाईँहरू माझमा चाहिँ सेयर गर्न पाउनु भनेको एक मात्र डिएक्सन प्लेटफर्म नै देखिन्छ। एउटै सोच, एउटै विचार, एउटै अभियानको साथमा सबैजनालाई एउटै छत्र छायामा राखेको छ। त्यसैले गर्दाखेरि विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ हामीलाई अवसर दिलाउनु हुने गुरु स्टार रुबी म्याडम हुनुहुन्छ, बिमाया गुरुङ र शासक र सपोर्टको लागि धेरैजना लिडर सरलाई म्याडमहरू हुनुहुन्छ। र नेपालमा अहिले हुनुहुन्छ हाम्रो upline SST Shyamvardhan sir, SST Lekhnath Dhakal sir र ट्रिपल डायमन्ड नवराज बन्जाडे सर लगायत धेरै लिडर सर लगायत म्याडमहरू हुनुहुन्छ, जुन हामीलाई यो अवसर सँगसँगै केही सुरुवाती पर्सनमा हामीलाई एउटा बाटो देखाउनको लागि धेरैभन्दा धेरै उहाँहरूले चाहिँ खोजी खबर गर्नुभयो। र साथसाथमा मैले पनि आफूले डिएक्सनको एउटा सिस्टममा आबद्ध भएपछि अपलाइन र आफ्नो बिजनेस पार्टनर वास्तवमा के हो भन्ने कुराहरू बुझ्ने मौका पाएँ र आफैले सेवन गरे बापत आफूले डिएक्सनको सिस्टममा आबद्ध भएपछि हरेकलाई चाहिँ डिएक्सनको सिस्टमको बारेमा भन्दा पनि प्रोडक्टको बारेमा चाहिँ जुन आफूलाई पाएको अनुभवहरू सेयर गर्ने क्रममा, मैले पाएको बेनिफिटहरू सेयर गर्दै जाने क्रममा र सबैलाई आबद्ध गराउने क्रममा चाहिँ पाएको एउटा अवसर सँगसँगै यो एउटा पद पनि हो जसलाई स्टाटस भनिन्छ, स्टार डायमन्ड। र विशेष धन्यवाद दिन चाहन्छु हाम्रो बिजनेस पार्टनरहरू जति पनि हुन्छ डिएक्सन फ्यामिली परिवार। म त बिजनेस पार्टनर भन्न रुचाउँदैन, वास्तवमा भन्नुपर्दाखेरि जसलाई मैले अवसर दिलाएँ उहाँहरूको पनि एउटा जीवनमा केही परिवर्तन आओस्, खुसियाली आओस् भन्ने एउटा अभियानको साथमा थिएँ। तर वास्तवमा यो के रहेछ त भन्दा सबै कुराहरू हेर्दाखेरि कुनै पनि चिज छैन यस्तो जुन व्यापार व्यवसाय नभएको। त्यसैले गर्दाखेरि नै बिजनेसको रूपमा पनि हेर्न सकिन्छ। र वास्तवमा भन्नुपर्दाखेरि अहिलेको समयसम्म टिकाइराख्नको लागि, अहिलेसम्म टिकिराख्नको लागि जुन अभियानको साथमा जुटाउनु भयो great leader sir double diamond नै भन्न रुचाउँछु म तारानाथ पौडेल सरलाई। उहाँले कोरोनाको टाइममा, यो लकडाउनको टाइममा चाहिँ सुरुवात गर्नुभएको जुम अनलाइन क्लास अहिलेसम्म पनि टिकिरहेको छ। वास्तवमा तपाईँहरूलाई थाहा छ 2019-20मा लगत्तै यो कोरोना सुरु भयो। कोरोना सुरु हुनु बित्तिकै जुम एप्स ओपन भयो। जुम एप्सबाट धेरैभन्दा धेरै व्यक्तिहरूले जीवनमा परिवर्तन ल्याउन सफल हुनुभएको छ। जुन लकडाउनमा बसेर चार कुनाको दिवारभित्र बसेर पनि उहाँहरूले आज यो सिस्टमलाई अपनाएर अगाडि बढिरहनु भएको छ, जसले गर्दा टिकिरहनु भएको छ। यस्तो टिकाउ सिस्टमलाई तपाईँ हामीले चाहिँ निहालेर हेर्नुपर्ने हुन्छ है। यो टिकाउ सिस्टम तपाईँ हामी सबैजनाको लागि हो।
अहिले अलिकति बाहिर पनि निस्केँ, किनभने त्यहाँ साथीको आफ्नो टाइम टेबल, त्यहाँ रेस्ट गर्ने टाइम टेबल भएको भएर साथीभित्र जानुभयो। त्यसैले गर्दाखेरि यो एउटा टिक्न सफल भनेको आज एकमात्र प्लेटफर्म डिएक्सन नि, यो डिएक्सनले दिएको एउटा गोल्डन अपर्च्युनिटी है। यो डिएक्सनको सिस्टम नै तपाईँ हाम्रो लागि अति उत्तम महत्त्वपूर्ण बनेर आयो कि। त्यसैले गर्दाखेरि अति उत्तम महत्त्वपूर्ण विषयवस्तुलाई लिएर चाहिँ अहिलेसम्म टिकिरहनु हुने ग्रेट लिडर सर लगायत म्याडमहरू यहाँहरू सबैजनालाई म सम्मान व्यक्त गर्न चाहन्छु। र Saudi, Dubai, Qatar, Malaysia, India, Nepal, Oman, Bahrain, Kuwait लगायत जुनसुकै क्षेत्रमा बसेर, जुनसुकै कन्ट्रीमा बसेर, जुनसुकै ठाउँमा बसेर भए पनि आफ्नो आफ्नो तर्फबाट जीवनमा परिवर्तन ल्याइराख्नु भएको छ। यो जीवनमा परिवर्तन ल्याउनको लागि अहोरात्र खटिरहनु हुने ग्रेट लिडर सर लगायत म्याडमहरू जसले हात बटाइरहनु भएको छ, यो हात बटाउने गुरुहरू यहाँहरू सबैजनालाई सम्मान गर्नुपर्छ तपाईँ हामीले, र हामीलाई सपोर्ट गरेर अगाडि बढाउनु हुने हाम्रै डिएक्सन फ्यामिली परिवार सबैजनालाई चाहिँ हामी सम्मानै गर्नुपर्छ। र डिएक्सनको सिस्टममा जति पनि उपस्थित लिडर सर लगायत म्याडमहरूले आफ्नो तर्फबाट जुन भलाकुसारी आदान प्रदान गरेर गइराख्नु भएको छ, यहाँहरू सबैजनालाई चाहिँ सम्मान स्वरूप फेरि पनि गुड मर्निङ डिएक्सन भन्दै मेरो थोरै आफ्नो टिप्सहरू तपाईँहरू माझमा चाहिँ अझै पनि म सेयर गर्न चाहन्छु कि वास्तवमा डिएक्सनको सिस्टमलाई चाहिँ टिकाउ बनाउनको लागि, आज तपाईँ हामी टिकिरहनको लागि र तपाईँ हाम्रो आफ्नो फ्यामिली परिवार दाजुभाइ दिदीबहिनी साथीभाइहरूको लागि सबैजनालाई समेटेर अगाडि बढ्न र बढाउनको निमित्त भनेको तपाईँ हामी आफै हो। तपाईँ हामी आफै हो। अपलाइनले बाटो देखाउनु भयो, बिजनेस पार्टनरलाई पनि तपाईँले चाहिँ साथ र सपोर्ट दिने कोसिस गर्नुभयो, तर तपाईँ टिक्नु भएन भने कसरी तपाईँ बिक्न सक्नुहुन्छ? त्यसको लागि अलिकति सामाजिक सञ्जाल अनुसार हेरिरहँदाखेरि यो सामाजिक सञ्जाल अनुसार धेरै कुराहरू बुझ्ने मौका त पाउनु भएको छ। अनि हामी डिएक्सन फ्यामिली परिवारको साथमा बसेर यसरी कुराकानी गर्ने क्रममा चाहिँ हाम्रो वास्तवमा लाइफ पार्टनर के हो त, लाइफ पार्टनर को हो त? यदि तपाईँ हामीले लाइफ पार्टनरकै बारेमा हेर्ने हो भने जीवनको असल साथी भनेको को हो त भन्ने प्रश्न पनि तपाईँ हामीसँग आउनुपर्ने हुन्छ। यदि तपाईँको जीवनमा चाहिँ तपाईँसँग चाहिँ एउटा हितकारी साथी छ, त्यो साथी पनि तपाईँको लाइफ पार्टनर नै हुन्छ भने सबभन्दा ठुलो कुरा अमूल्य बुझ्नुपर्ने कुरा त के छ भन्दा तपाईँको लाइफमा, तपाईँको जीवनमा तपाईँको चाहिँ हर हमेसा चाहिँ तपाईँसँग साथ सहयोग र सपोर्ट दिने तपाईँकै आफ्नै सिङ्गो शरीर नै हो। तपाईँको आफ्नो सिङ्गो शरीर रहेन भने के को लाइफ पार्टनर, के को साथी सङ्गी, के को दाजुभाइ, के को दिदीबहिनी है। तर यो दुनियाँ हेर्नुहोस् त। त्यसैले गर्दाखेरि तपाईँको आफ्नो सिङ्गो शरीरलाई बचाउनुको लागि डिएक्सन कम्पनीले उत्पादन गरेको उत्पादन तपाईँसँग छ भने यो एउटा गुणस्तरीय खानालाई चाहिँ तपाईँले अपनाउँदाखेरि गुणस्तरीय खानाले चाहिँ तपाईँ हाम्रो सिङ्गो शरीरभित्र भएको 500 करोडभन्दा बढी पनि मूल्य, हुन त शरीरको चाहिँ कुनै पनि मूल्य हुँदैन है, यो अनमोलै छ, तर पनि हामीले आफूले आफूलाई विचार गरौँ कि यदि मूल्यको तुल्य हेर्ने हो भने है, मूल्यको तुलना गर्ने हो भने 500 करोडभन्दा पनि बढी मूल्य पर्ने तपाईँको चाहिँ सिङ्गो शरीर कसले बनाइदिनु भयो? विशेष धन्यवाद दिन चाहन्छु, धन्यवाद दिनुपर्छ तपाईँ हाम्रो आफ्नो जन्मदाता होइन, बुवा र आमा, जसले तपाईँ हामीलाई यो संसार देखाउनु भएको छ। यो संसारमा चाहिँ केही कर्म गर्नको लागि कर्मस्वरूप एउटा भनौँ न गन्तव्यसम्म पुग्नको लागि र तपाईँको आफ्नो जुन एउटा लक्ष्य र सपना हुन्छ त्यो पुरा गर्नको निमित्त र तपाईँ हाम्रै बुवा र आमाको लागि पनि हो कि उहाँहरूको सपना के थियो जुन संसारमा तपाईँ हामीलाई देखाइदिनु भयो, त्यसको लागि तपाईँ हामीले कर्म गर्ने हो है। त्यसैले गर्दा तपाईँको चाहिँ 500 करोड भन्दा चाहिँ बढी अमूल्य जुन एउटा सिङ्गो शरीरभित्र भएका अमूल्य जुन तपाईँको चाहिँ पाठ पूर्जाहरू छ, जसलाई चाहिँ अलग अलग नामाकरण गरिएको छ है, मुटु, कलेजो होइन, प्याङ्क्रियास भन्छ, लिभर भन्छ, जति पनि छ, किडनी, फोक्सो जति पनि छ, तपाईँको चाहिँ सिङ्गो शरीरलाई चाहिँ चलायमान बनाउनुको लागि चाहिँ मेन मेन पाठ पूर्जाहरू छ नि, पाठ पूर्जालाई चाहिँ तपाईँ हामीले चाहिँ सेवा गर्नु पर्यो। सबभन्दा ठुलो कुरो हामी भन्छौँ समाज सेवाको निमित्त हरेक लेभलमा हेर्दाखेरि हामी सबैलाई चाहिँ सेवा गरेको अनुभव गर्छौँ।
तर तपाईँ हाम्रो शरीर, सिङ्गो शरीरलाई चलायमान बनाउनुको लागि तपाईँले चाहिँ त्यो पाठ पूर्जालाई कतिको सेवा गरिरहनु भएको छ भन्ने कुरा नै तपाईँ हामीले चाहिँ महत्त्वपूर्ण ठान्नुपर्छ। त्यसको लागि डिएक्सन कम्पनीले उत्पादन गरेको उत्कृष्ट गुणस्तरीय उत्तम प्रडक्टहरू छन्, जुन साबुन, तेल, toothpaste, coffee, body lotion, shampoo, जुसदेखि लिएर अन्य क्याटेगोरीका प्रडक्टहरू, धेरै क्याटेगोरीका प्रडक्टहरू यो डिएक्सन कम्पनीले चाहिँ एभाइलेबल गराउनु भएको छ, है, गराइराख्नु भएको छ सिस्टम अनुसार। भने डिएक्सन कम्पनीले उत्पादन गरेको उत्कृष्ट उत्पादनलाई यदि तपाईँ हामी आफैले सेवन गरेका छौँ भने मात्र एक अर्कालाई सेवन गराउन सक्छौँ। यदि एक अर्काले सेवन गर्नु भएन भने पनि अघि नै मैले तपाईँहरूलाई जानकारी गराइसकेँ कि 500 करोड भन्दा बढी अमूल्य जुन तपाईँको सिङ्गो शरीरभित्रको पाठ पूर्जालाई तपाईँले चाहिँ सेभ गरिराख्नु भएको छ, सेवा गरिरहनु भएको छ भने सिङ्गो शरीर चलेको छ भने तपाईँ डिएक्सन कम्पनीको सिस्टममा टिक्न पनि सक्नुहुन्छ। त्यसको लागि वास्तवमा अक्सिजनयुक्त यो जुन सेवन गरिरहेको खानेकुराहरूको लेभलमा हेर्ने हो भने तपाईँको दिनचर्याहरू 24 घन्टा चलिरहेको छ। 24 घन्टा तपाईँको शरीरलाई चलायमान बनाउनुको लागि वास्तवमा भन्नुपर्दाखेरि तपाईँ सुत्ने समय भयो, तपाईँ सुत्दै हुनुहुन्छ, तपाईँ आराम गर्दै हुनुहुन्छ, चाहे दिनमा होस् चाहे रातमा होस्। भने आज हामीले उठेको बेलामा मात्रै तपाईँको चाहिँ शरीर चलेको तपाईँले अनुभव गर्नुहुन्छ। तपाईँ सुत्दाखेरि पनि तपाईँको सिङ्गो शरीर चलिरहेको हुनुपर्छ। तब गएर हामी सुतेको व्यक्ति फेरि उठ्दाखेरि गुड मर्निङ भन्नुपर्छ। उदयमान सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन जिउने तपाईँ हाम्रो खोज भन्ने एउटा मूल नाराको साथमा चाहिँ अभियान चलाउनु भएको छ नि। त त्यसको लागि तपाईँ सुत्दाखेरि मात्रै होइन, उठ्दाखेरि पनि तपाईँले चाहिँ यो एउटा सिङ्गो शरीरलाई चाहिँ चलायमान देख्नु पर्यो। जुन सुत्दै गर्दा पनि तपाईँको लक्ष्य र तपाईँको सपना हुन्छ नि, यो सिङ्गो शरीर चाहिँ चलिरहेको अवस्था हुनु पर्यो, तब गएर तपाईँ बिहान उठ्न सक्नुहुन्छ। नत्र सुतेको मान्छे सुतेको सुतै हुन्छ नि। यो तपाईँ हामीले देखिरहनु भएको छ, तपाईँ हामीले बुझिराखेको छौँ नि त। त्यसैले गर्दाखेरि कमसेकम तपाईँ बाँचुन्जेल, जन्मदेखि लिएर मृत्यु नभइन्जेलसम्मको दोसाँधको बिचमा तपाईँ जुन सङ्घर्ष र कर्म गरिरहनु भएको छ, त्यसको लागि तपाईँले सधैँभरि चलायमान बनाउनुको लागि तपाईँसँग के चाहियो त भन्दा तपाईँलाई उत्कृष्ट भोजन चाहियो। दैनिक तपाईँको भोजन बिहान, दिउँसो, बेलुका, राति जतिखेर पनि तपाईँले भोजन गर्नुपर्ने हुन्छ। भोक मेटाउनुको लागि तपाईँले भोजन गर्ने क्रममा कस्तो किसिमको भोजनहरू तपाईँ सेवन गरिरहनु भएको छ, जस्तो किसिमको तपाईँले भोजन सेवन गर्नु भएको छ त्यस्तै किसिमको परिणाम तपाईँले पाउनुहुन्छ। जुन तपाईँ हाम्रो चाहिँ एउटा जीवनमा अगाडि बढ्नुको लागि र बाँच्नको लागि पनि यो सृष्टिमा चाहिँ संरचना भएको र तपाईँको चाहिँ यो अन्न पानीहरू जति पनि छ, बोट बिरुवादेखि लिएर घाम पानी वनस्पति भनिन्छ नि, जसलाई हामी घाँस बाँस र कपासको रूपमा चाहिँ हेरेका छौँ भने यो जीवनलाई चलायमान गराउनुको लागि चाहिँ सबै कुराहरू चाहिँ यो सृष्टिमा चाहिँ छ, एभाइलेबल छ। तर त कस्तो किसिमको चाहिँ खानेकुराहरू छ, कस्तो किसिमको लाउने कपडाहरू छ, कस्तो किसिमको चाहिँ बस्ने वातावरणहरू छ भन्ने कुराहरूलाई चाहिँ हामी हेर्नुपर्ने हुन्छ। जसले गर्दाखेरि तपाईँको चाहिँ सिङ्गो शरीरलाई तपाईँले सेभ गर्न सक्नुभयो, कोही कसैले सेभ गरेर दिन सक्दैन। तपाईँको आफ्नै परिवार किन नहोस्, वास्तवमा शब्दमा मात्रै परिणत छ कि हाई कट्ठै, मात्र शब्दमा हाई कट्ठै छ, तर तपाईँको सिङ्गो शरीरको सेभ भनेको तपाईँ आफैले गर्ने हो, कोही कसैले गर्दैन, कोही कसैले गर्न सक्दैन अहिलेको समयअनुसार हेर्दाखेरि। त्यसैले गर्दाखेरि डिएक्सन कम्पनीको सिस्टममा बसेर तपाईँले यसरी नियमित तरिकाले तपाईँले चाहिँ सेवन गरेको भोजनदेखि लिएर चाहिँ तपाईँले गरिरहेको जबदेखि लिएर चाहिँ तपाईँको दिनचर्याहरू कसरी तपाईँले चाहिँ गुजारिरहनु भएको छ भन्ने कुराहरूलाई चाहिँ मनन गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि डिएक्सनको सिस्टममा मात्रै नभएर अन्य एबिसी क्षेत्रमा पनि तपाईँ हामी छौँ र थियौँ पनि, अहिले पनि रहिरहेको छ र रहिरहनु पर्छ पनि। आज हामीले जागिर खाँदै गर्दाखेरि डिएक्सन कम्पनीको सिस्टममा बसेर चाहिँ आज यस्तो एउटा अमूल्य समय तपाईँले चाहिँ सही ठाउँमा लगानी गरिरहनु भएको छ भने मन्दिरमा गएर चाहिँ फुल अक्षता लिएर गएर हामीले पूजापाठ गर्न पर्दैन। जुन तपाईँ हामी गुनासो गर्छौँ, मन्दिर जानु पर्ने थियो, मन्दिर जानु पाएन, हामी गुनासो गर्छौँ। तर तपाईँले चाहिँ सेवाको नाममा हेर्नुहोस् न, आज डिएक्सन कम्पनीको सिस्टममा भएको उत्कृष्ट शुद्ध शाकाहारी खानालाई, जुन शुद्ध शाकाहारी खाना तपाईँले सेवन गर्नुभएको छ र त्यही शुद्ध शाकाहारी खानाको बारेमा कसैलाई तपाईँले चाहिँ खिलाउन सक्नुभयो भने कसैको जीवनमा चाहिँ सुनौलो बिहानी आउँछ भने तपाईले पूजापाठ गरे बापत बराबरै हुन्छ। जुन तपाईको सोच अनि विचार भनेको शुद्ध आउँछ। जसरी मन्दिरमा जाने क्रममा मन्दिर जानुभन्दा अगाडि हैन सबै जसरी तपाईले चाहिँ आफ्नो परिपञ्च मिलाउनुहुन्छ त्यसरी नै तपाईले हर कसैको लागि परिपञ्च मिलाउने कोसिस गर्नुहोस् त। यो पनि एउटा सेवामूलक काम हो। यो सेवामूलक कामले नै तपाईको जीवनमा खुसियाली परिणत गरेको हुन्छ, जसले गर्दाखेरि डिएक्सन कम्पनीको सिस्टम आज हेर्नुहोस् त 2024 सम्ममा आज 31 वर्षको रनिङ चलिरहेको छ भने 31 वर्षसम्म टिकिरहने कम्पनी भनेको आज एकमात्र डिएक्सन कम्पनीको सिस्टम त्यसरी टप लेभलमा चाहिँ अगाडि बढिरहेको अवस्था छ। भने डिएक्सनको सिस्टममा आज हामीले यसरी भनिरहँदाखेरि 10 वर्षको रिसर्च भनेको 1983बाट 1993सम्ममा 10 वर्ष रिसर्च गरेको डिएक्सन कम्पनीको सिस्टममा जुन आज यसरी टिकिरहने धेरैजना लिडर सर लगायत म्याडमहरू हुनुहुन्छ, जुन सिस्टमिक रूपले तरिकाले चलिरहँदाखेरि हरेकले सेवा पानी गरिरहने क्रममा आफू यात्रा गर्ने क्रममा धेरै विभिन्न चाहिँ बाधा अर्चना विडम्बनाहरू पनि खप्नुभयो होला, जुन बाधा अर्चना विडम्बनाले नै उहाँहरू सफल हुनुभएको छ। कुनै पनि व्यक्ति यस्तो छैन कि जसले चाहिँ एउटा दुःख पीडा र चाहिँ विडम्बनाहरू नखपिकन उहाँहरू सफल हुनुभएको छैन। त्यसैले गर्दाखेरि हामी पनि त्यो ठाउँमा अहिले प्रवेश गरिरहेका छौँ, त्यही ठाउँमा हामी यात्रा गरिरहेका छौँ। यात्रा गर्दै जाने क्रममा चाहिँ विभिन्न बाधा अर्चना पनि आइरहेको छ, विडम्बनाहरू पनि आइरहेको छ, शिकायतहरू पनि आइरहेको छ, तर पनि हटेर होइन डटेर लागिरहेको पर्नुपर्छ। हामी हटेर होइन डटेरै लागि पर्नुपर्छ। यदि डटेर लागि पर्न सकेनौँ भने हामीले सोचेको जुन सपना र लक्ष्यहरू पुरा हुनलाई धेरै कठिनाइ छ। त्यसको लागि हामी कामना गर्नुपर्छ। त्यसको लागि हामीले चाहिँ जसरी हामी दिनचर्या गुजार्ने क्रममा देश विदेशमा हुने क्रममा या होस् या तपाईँ स्वदेशमा होस्, जुनसुकै क्षेत्रमा जहाँसुकै भए तापनि यदि हामीले हटेर होइन डटेरै भए पनि तपाईँले जागिर खानु भएको छैन भने, कसैको चाहिँ एक अर्काको अन्डरमा बसेर तपाईँले जागिर खानु भएको छैन भने, तपाईँको पेट पालन पोषण भएको छैन भने तपाईँको चाहिँ फ्यामिली परिवारको पनि पेट पालन पोषण हुन गाह्रै पर्छ। भने हामी यसरी डटेर काम गरिरहेका छौँ, डटेर बसिरहेका छौँ, तब गएर तपाईँ हाम्रो चाहिँ दिनचर्याहरू तपाईँले यसरी चाहिँ चलायमान बनाइराख्नु भएको छ। त्यस्तै आज हामीले डिएक्सनको सिस्टममा बसेर धेरैको चाहिँ शिकायतहरू सुन्ने गरेका हुन्छौँ, धेरैको चाहिँ गुनासोहरू सुन्ने गरेका हुन्छौँ, धेरैले चाहिँ बहाना गरेको कुराहरू सुन्ने गरेका हुन्छौँ, धेरैले चाहिँ फसायो भन्ने कुराहरू चाहिँ सुन्ने गरेका हुन्छौँ। तर दुनियाँमा यस्तो कुनै पनि चिज छैन जुन सुकै क्षेत्रमा पनि आज बिना नेटवर्क भनेर चाहिँ धेरै व्यक्तिहरू धेरै पछाडि परेको छ, जसले एउटा भ्रम फैलाएको छ नेटवर्क कम्पनी भनेर। हामीले दैनिक सेवन गर्ने भोजनमा चाहिँ सबै कुराहरू हेर्ने क्रममा चाहिँ नुनकै कुरा गरौँ एक्जाम्पलको लागि। तपाईँले पसलमा गएर नुन लिएर चाहिँ आउनुहुन्छ र घरमा ल्याएर चाहिँ तरकारीमा चाहिँ लगाएर तपाईँ सेवन गर्नुहुन्छ, के त्यसमा पैसा लगानी गर्नु भएको छैन र? के त्यो नेटवर्क होइन र? त्यो कुनै व्यापार व्यवसाय होइन र? त्यो व्यापार व्यवसाय हो नि त। यो सृष्टिमा चाहिँ उत्पादन भएको चिजहरू जति पनि छ आज धेरै बजार व्यवस्थापनहरू भइरहेको छ र धेरै तरिकाले चाहिँ यो बजार व्यवस्थापन गर्नको लागि चाहिँ धेरैभन्दा धेरै चाहिँ यसको चाहिँ डिजाइनहरू चाहिँ बनाएको छ, जुन डिजाइन अनुसार नै बजारमा व्यवस्थापन भएको छ। हेर्नुहोस् त, प्याकेटमा हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि धेरै राम्रो तरिकाले चाहिँ डिजाइनहरू गरेर कलरिङहरू गरेर चाहिँ प्याकेजिङ गरेको हुन्छ, तर भित्र कस्तो किसिमको चाहिँ प्याकेटमा आएको खानेकुराहरू छ भन्ने कुराहरू हामीले निहालेर हेरेका छौँ र छैन नि। त्यसैले गर्दाखेरि यो सिङ्गो शरीरलाई पनि अनुहारलाई नहेर्नुहोस्, तपाईँ सिङ्गो शरीरभित्रको चाहिँ अनुहारलाई हेर्नुहोस्, जसलाई भनिन्छ हामीले चाहिँ फेस चम्काउने भनिन्छ नि। फेस चम्काउनको लागि हामीले बजारमा भएको चाहिँ धेरै क्रिमहरू चाहिँ हामीले चाहिँ प्रयोग गरेका हुन्छौँ, इस्तेमाल गरेका हुन्छौँ। तर हेर्नुहोस् त, तपाईँको पेट, तपाईँको चाहिँ दैनिकी चाहिँ सेवन गरेको भोजनलाई पचाउन सक्ने क्षमता भएको चाहिँ लिभरलाई चाहिँ त्यसलाई चाहिँ लिभरको फेसलाई चाहिँ कतिको चम्काइराख्नु भएको छ त, त्यो चम्काउनको लागि कस्तो किसिमको भोजनहरू गरिरहनु भएको छ त। यस्तो कुराहरू नै हामीले चाहिँ अनुमान गर्न सक्छौँ कि आज यो दुनियाँमा चाहिँ स्वास्थ्य बन्नको लागि, स्वास्थ्यको लागि दुनियाँ भौतारिरहेको छ।
दुखाइ अनि दर्द भनेको चाहिँ जुन इमर्जेन्सी एम्बुलेन्स गरेर चाहिँ हस्पिटलको बेडमा गएर छटपटाइरहेको व्यक्तिलाई चाहिँ हामी सोध्नुपर्छ कि त्यो दर्द अनि त्यो दुखाइ भन्ने कुरा के हो त भन्ने कुराहरू के है। भने हामीले यो कुराहरूलाई अलिकति मनन के गरौँ भन्दाखेरि दैनिक सेवन गर्ने भोजनलाई चाहिँ राम्रोसँग चाहिँ परिवर्तन गरौँ। जुन भोजन तपाईँ हामीले चाहिँ विगत लामो समयदेखि तपाईँ हामीले अर्ग्यानिक सेवन गरेको खानेकुराहरू चाहिँ सेवन गरेर हामी यात्रा गरिरहेको व्यक्तिहरू आज 10 देखि 15 वर्षभित्रमा धेरैभन्दा धेरै केमिकलयुक्त खानेकुराहरू आज बजारमा चाहिँ व्यवस्थापन भइरहँदाखेरि आज यो एक्जाम्पलको लागि रूपमा हेर्ने हो भने आजभन्दा 15 वर्ष पहिलाको चाहिँ समयको हेर्ने हो भने म एक्जाम्पल गिट्ठा अनि भ्याकुरको दिन्छु है। हामीले जङ्गलमा पाउने या बारीमा चाहिँ आफैले रोपनी गरेर चाहिँ उब्जाएको गिट्ठा अनि भ्याकुरको कुरा गर्छौँ है। नेपाली परिभाषामा हेर्दाखेरि त्यो गिट्ठा तितो गिट्ठा भन्ने हुन्छ नि, अलिकति मिठो गिट्ठा र तितो गिट्ठामा हेर्ने हो भने त्यसमा फरक छ। अनि त्यसमा चाहिँ त्यो तितो गिट्ठा हर कसैले चाहिँ सेवन गर्न सक्नुहुने थिएन, तितो भ्याकुर चाहिँ हर कसैले सेवन गर्न सक्नुहुने त हुने थिएन। जुन हाम्रो बुवा बा होइन बाजेहरूले चाहिँ उहाँहरूले चाहिँ जुन जङ्गलबाट होस् या बारीमा रोपनी गरेर होस्, रोपेर भए पनि त्यो उब्जनी गरेर चाहिँ सेवन गर्ने क्रममा गिठाले चाहिँ शरीरभित्र भएको जुन तितो गिठा भनिन्छ, शरीरभित्र भएको केमिकल जसलाई चाहिँ जहर भन्ने गरिन्थ्यो, जहरिलो पदार्थहरू जुन हामीले सेवन गरे बापत जहरिलो पदार्थहरू अनि जुकाहरू चाहिँ जम्मा भएर बसेको हुन्छ, जसले गर्दा पेट दुखाइ हुन्छ, जसले गर्दा हामीलाई धेरै बिमारीहरू लाग्ने हुन्छ, त्यसलाई चाहिँ मार्ने काम गर्छ भनेर चाहिँ सेवन गराउनुहुन्छ। हर कसैले तितो गिठा सेवन गर्न सक्नुहुने थिएन। जसले तितो गिठा सेवन गरे उहाँको स्वास्थ्य अत्यन्तै राम्रो हुने गरेको थियो भने आज त्यस्तो औषधीय गुण भएको तितो गिठाहरू आज पाउन गाह्रै छ आजको जङ्गलमा, आजको समयमा। हेर्नुहोस् त, भने आज डिएक्सन कम्पनीको सिस्टममा भएको जडीबुटीको राजा रातो च्याउबाट चाहिँ जसलाई चाहिँ फुड सप्लिमेन्ट खाना भनिन्छ, औषधिको रूपमा हामी सेवन गर्न धेरैभन्दा धेरै लिडर सरलाई म्याडमहरूले पनि औषधिको रूपमा सेवन गर्दै जाने क्रममा पाएको एउटा राम्रो चाहिँ एउटा स्वास्थ्यमा सुधार भएको हुनाले गर्दाखेरि मैले पनि भन्ने गर्छु कि यो एउटा औषधीय तत्त्व भएको गुणस्तरीय खाना हो जसले औषधिको काम गर्छ। जुन तितो गिठाको तपाईँहरूलाई चाहिँ मैले एक्जाम्पल दिएँ, सेम त्यही जडीबुटीको राजा रातो च्याउबाट उत्पादन भएका वस्तुहरू जति पनि हामीले सेवन गरेका हुन्छौँ, जसमा चाहिँ साबुनमा चाहिँ मसरुम पाउडरको चाहिँ धुलो मिसाइएको छ, मिसावट गरिएको छ, र टुथपेस्टमा ज्ञानोजी टुथपेस्टमा चाहिँ मसरुम पाउडरको चाहिँ धुलो मिसावट गरिएको छ, ज्ञानोजी स्याम्पूमा गरिएको छ, डिएक्सन ब्ल्याक कफीमा गरिएको छ। जुन क्याटेगोरीका प्रडक्टहरू जति पनि एभाइलेबल प्रडक्टहरू छन् त्यसमा चाहिँ मसरुम पाउडर एड गरिएको छ, जसले गर्दाखेरि तपाईँले चाहिँ दैनिक सेवन गर्ने भोजनदेखि लिएर चाहिँ खाजा नास्तादेखि लिएर चाहिँ सबै कुराहरू जुन तपाईँले चाहिँ भोजन गर्नुहुन्छ त्यसबाट चाहिँ विभिन्न किसिमको चाहिँ टक्सिनहरू, केमिकलहरू चाहिँ जम्मा भएर तपाईँको शरीरमा, तपाईँको लिभरमा चाहिँ लेउ जमे जस्तै तरिकाले जमेर बस्ने भएको हुँदाखेरि यदि दैनिकी तपाईँले चाहिँ यसरी चाहिँ प्रयोग गर्ने उपभोग्य सरसामानहरू मात्रै तपाईँले सेवन गर्दाखेरि पनि तपाईँको चाहिँ सिङ्गो शरीरलाई तपाईँले बचाउन सक्नुभयो। हेर्नुहोस् त, तपाईँको सिङ्गो शरीरलाई तपाईँले सेभ गर्न सक्नुभयो। यति राम्रो दैनिकी सेवन गर्ने भोजन तपाईँ हामीसँग छ भने यो भोजनलाई नियमित तरिकाले तपाईँ हामीले चाहिँ सेवन गर्दाखेरि तपाईँ स्वास्थ्य पनि बन्न सक्नुभयो, सिस्टम अनुसार समृद्ध पनि बन्न सक्नुभयो। 14 अञ्चल 77 जिल्लाभित्रका व्यक्तिहरू आज देश विदेशमा भइरहँदाखेरि तपाईँसँग साथी भाइ दाजुभाइ दिदीबहिनीहरू फेसबुक वालबाट होस्, टिकटकबाट होस्, होइन वाट्सएपबाट होस्, इन्स्टाग्रामबाट होस्, कुनै पनि माध्यमबाट जोइन हुनुभएको छ, जोडिनु भएको छ। तपाईँले यसरी भनिरहँदाखेरि 100 जना व्यक्तिलाई तपाईँले चाहिँ जानकारी गराइराख्नु भएको छ। मात्र 5 जना व्यक्तिले मात्रै पनि बुझिदिनु भयो भने 5 जना व्यक्तिको चाहिँ जीवनमा परिवर्तन आएको छ भने तपाईँले सुरुवात गरेको काम सफल हुन्छ। यो सफल बनाउनको लागि धेरैभन्दा धेरै अहोरात खटिरहनु भएको छ ग्रेट लिडर सर लगायत म्याडमहरू, तपाईँ हामी पनि खट्नुपर्छ। जति तपाईँ खट्न सक्नुहुन्छ, जति तपाईँ गर्न सक्नुहुन्छ त्यति नै गर्नुहोस्। यसमा धेरै हाई हाई गर्नु पर्दैन। सामान्य तरिकाले चाहिँ डिएक्सनको एउटा सिस्टममा तपाईँ आबद्ध हुनुहुन्छ। सामान्य तरिकाले तपाईँले जुनसुकै प्रडक्टहरूले तपाईँले सेवन गर्नु भएको छ भने सेवन गरे बापत र सिस्टमिक तरिकाले तपाईँले रुल्स अनि रेगुलेसनलाई चाहिँ जानकारी गराउँदै गर्नुहोस्।
जानकारी गराउँदै गर्दा, यात्रा गर्दै गर्दाखेरि आज तपाईँसँग चाहिँ धेरै व्यक्तिहरू धेरै पछाडि हटिरहनु भएको छ होला, तर 5जना व्यक्ति मात्रै सफल व्यक्ति बनाउनुहोस्। बिस्तारै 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 तपाईँको जीवनमा परिवर्तन आउने सुरु हुन्छ। अनि जसबाट तपाईँले 10 वर्ष अगाडि किन नहोस् कसैलाई जानकारी गराइरहनु भएको आफन्त दाजुभाइ दिदीबहिनी परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आभास हुनेछ कि वास्तवमा 10 वर्ष पहिला नै मलाई यो अवसर, यो जानकारी गराउनु भएको थियो, म धेरै पछाडि परेको छ। त्यस्तो खालको चाहिँ आवाज दिलाउनुहोस् हर कसैलाई। धेरैजना लिडर सर लगायत म्याडमहरू माझमा चाहिँ म फेरि पनि एक क्राउन मास्टर जेस प्रमाणको बारेमा म अलिकति जानकारी गराउन चाहन्छु। हिजो मात्रै मैले देखेको थिएँ क्राउन मास्टर, उहाँ एउटा पिएचडी गरेको डाक्टर लेभलको व्यक्ति हुनुहुन्छ नि। डाक्टर लेभलको व्यक्तिले आज ज्ञानोधर्म किन प्रयोग गर्नुभयो? ज्ञानोधर्म प्रयोग गर्दै जाने क्रममा उहाँले धेरैजना व्यक्तिहरू, धेरै डाक्टर लेभलको व्यक्तिहरू आफूसँग भएको स्टाफहरूलाई धेरैलाई जानकारी गराउने क्रममा उहाँ पनि एक्लो व्यक्ति बन्नुभएको थियो, एक्लै हुनुहुन्थ्यो। तर पनि उहाँ हटेर होइन, डटेर लागि पर्नुभयो। औषधि उपचारमूलक गर्दै जाने क्रममा पनि ज्ञानोडर्माको बारेमा, डिएक्सन कम्पनीको सिस्टममा भएको एभाइलेबल प्रडक्टको बारेमा जानकारी गराउँदै गर्ने क्रममा चाहिँ उहाँको जीवनमा परिवर्तन आएको छ। हेर्नुहोस् त, डाक्टर जस्तो व्यक्तिलाई पनि ज्ञानोडर्मा किन प्रयोग गर्नु पर्यो होला, यो प्रश्न आफूले आफूलाई गर्नुहोस्। वास्तवमा हरेक आज बजारमा आएको चाहिँ खानपानहरू, औषधिमूलकहरू आज यसरी आइरहँदाखेरि के डाक्टरले कालको खाम्बो हाल्न सक्छ र? सक्दैन नि त। जन्म एक दिन छ भने मृत्यु निश्चित छ नि त। त्यसैले गर्दाखेरि जन्म र मृत्युको दोसाँधको बिचमा तपाईँ हामीले गर्ने कर्मदेखि लिएर चाहिँ दैनिक सेवन गर्ने भोजनलाई राम्रोसँग चाहिँ तपाईँले परिवर्तन गर्न सक्नुभयो भने पिएचडी गरेको डाक्टरले जसरी चाहिँ आफू आफ्नो कार्य सफलताको चाहिँ कामना सहित अगाडि बढ्नु भएको छ, हरेकको जीवनमा परिवर्तन ल्याउनु भएको छ भने तपाईँ हामीले पनि यो मनन गरौँ कि आज ज्ञानोडर्मा नै आज जडीबुटीको राजा राता चाहिँ हो, जसले औषधिको रूपमा काम गर्छ, जसले जुन हामीले चाहिँ सेवन गरेको भोजन जसले चाहिँ औषधिको काम गर्ने सँगसँगै सबैलाई चाहिँ जीवनमा परिवर्तन ल्याउँछ भन्ने कुराहरू चाहिँ हामीले बुझौँ त। सामान्य तरिकाले चाहिँ हामीले बुझेको छौँ भने सामान्य तरिकाले तपाईँले बताइराख्नु भएको छ, सिस्टमिक तरिकाले तपाईँ त अगाडि बढिरहनु भएको छ, सिस्टमिक तरिकाले चाहिँ तपाईँको डिएक्सन फ्यामिली परिवारलाई चाहिँ तपाईँले चाहिँ जुन बाटो देखाइराख्नु भएको छ भने कहिले पनि तपाईँ असफल हुँदैन, सफलै हुन्छ। जागिर त खानै पर्छ, जागिर खानुहोस्, तपाईँलाई टेक्ने बाटो पनि भयो, तपाईँ बस्ने वातावरण सिर्जना पनि भयो, सँगसँगै तपाईँले बचेको समयलाई मात्र डिएक्सन कम्पनीको सिस्टममा 2 घन्टा मात्रै लगानी गर्नुहोस्। जुन 2 घन्टा तपाईँले लगानी गर्दाखेरि महिनाभरिमा 60 घन्टा हुन्छ, 30 दिनमा 60 घन्टा हुन्छ। 60 घन्टामा कमसेकम तपाईँले 60वटा शब्द मात्रै पनि सिक्नु भएको छ भने हेर्नुहोस् त, जीवनमा आज हामीले मात्र डिएक्सन मात्र होइन, अन्य क्षेत्रमा पनि बसेर तपाईँ बोल्न सक्नुभयो, तपाईँ यात्रा गर्न सक्नुभयो, तपाईँ काम गर्न सक्नुभयो र तपाईँको आफ्नो सिङ्गो शरीरलाई सेभ गर्दै हरेक व्यक्तिलाई चाहिँ तपाईँले सकारात्मक सन्देश प्रवाह गर्दै अगाडि बढ्न सक्ने एकमात्र डिएक्सन कम्पनीको सिस्टम र तपाईँको सिङ्गो शरीर हो। त्यसैले गर्दाखेरि सबैलाई यो कामना गर्न चाहन्छु कि आज समाजसेवीदेखि लिएर चाहिँ हरेक क्षेत्रबाट हरेक लेभलमा अगाडि बढ्न चाहनुहुन्छ भने डिएक्सन कम्पनीको सिस्टमलाई नै तपाईँले अगाडि बढाउने र बढ्ने कोसिस गर्नुहोस्। तपाईँको शरीर, तपाईँको सोच, तपाईँको विचार, तपाईँको आहार, तपाईँको विचार सँगसँगै सधैँभरि अगाडि बढ्ने कामना गर्नुहोस् भन्दै सबैहरूकै साथमा हातेमालो गर्दै अगाडि बढ्ने कोसिस गर्नेछु भन्दै अहिलेको लागि भने दुई चार शब्द मेरो आफ्नो तितो मिठो शब्दहरू तपाईँहरू माझमा चाहिँ राख्दै अहिले भने आफ्नो दुई शब्द भेट मार्न चाहन्छु। नमस्ते, गुड मर्निङ डिएक्सन टु अल।